तपाईहरुलाई विश्वास लाग्छ के रावण राम भन्दा पनि शक्तिशाली थिए? तपाईहरुलाई के लाग्छ के रावण राम भन्दा शक्तिशाली थिए? धेरैले त होइन भन्नुहुन्छ, तर वास्तविकता अर्कै छ। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु नै पर्ने हुन्छ यो सम्पूर्ण जानकारी पाउनको लागि। तपाईहरुले थाहा हुन सक्छ, धेरैले थाहा हुन सक्छ या नहुन सक्छ, राम भने चाहिँ विष्णु भगवानका अवतार थिए। उनलाई चाहिँ विष्णु भगवानको अवतार मानिन्छ भने रावणलाई चाहिँ शिवको ठूलो भक्त मानिन्छ। धेरैले थाहा होला, धेरैले थाहा नहुन पनि सक्छ यो कुरो चाहिँ। रावणलाई चाहिँ शिवको ठूलो भक्त मानिन्छ। एक दिन चाहिँ रावणले, एक दिनको कुरो, रावणले चाहिँ जति तपस्या गर्दा पनि शिवजी प्रसन्न नभएको कारण शिवजी तप गर्दै बस्नु भएको थियो कैलाश पर्वतमा चाहिँ। आजभन्दा लगभग 7-8 हजार वर्ष पुरानो कहानी भन्दैछु म तपाईहरुलाई। धेरैलाई विश्वास नलाग्न सक्छ, यो चाहिँ मैले आफै मिलाएर भनेको छैन, यो चाहिँ रामायणमै उल्लेख गरिएको छ, ऋषि वाल्मीकिद्वारा लिखित रामायणमा। कसैले पनि काल्पनिक रूपमा भन्दैन घटनाहरू चाहिँ, तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रावण चाहिँ शिवजीसँग गएका थिए कैलाश पर्वतमा आशीर्वाद पाउनको लागि चाहिँ। जब शिवजीले तपस्या गर्दै राख्नु भएको थियो, रावणले चाहिँ एकदम उनले रिस उठ्यो। जति गर्दा पनि शिवजी प्रसन्न नभएपछि चाहिँ रावणलाई रिस उठ्यो अनि उनले कैलाश पर्वत उठाउने दुस्साहस गरे। त्यति गर्दा फेरि चाहिँ शिवजीले चाहिँ आफ्नो खुट्टाको एउटा औँलाले मात्रै कैलाश पर्वतलाई धकेलिदिनु भयो र रावण त्यही मुनि दबिए। उनका औँला छिला छिला भए। त्यति गर्दा पनि रावणले चाहिँ आफ्नो श्रद्धा कहिल्यै भुलेनन्, शिवजीप्रतिको श्रद्धा व्यक्त गरिरहे शिवजी ध्यानमा हुँदा पनि। अन्त्यमा चाहिँ शिवजी प्रसन्न भएर चाहिँ रावणलाई वर दिनुभएको थियो। अब धेरैले लाग्न सक्छ मैले यता रावण र राममा को शक्तिशाली थियो भन्ने विषयमा कुरो उठाएको थिएँ, यसले के के भन्दैछ भन्ने हजुरहरूले लाग्न सक्छ। मैले सम्पूर्ण जानकारी दिँदैछु हजुरहरूलाई। अब मैले रामको कुरा गर्छु। राजा दशरथका जेठा पुत्र हुन् श्रीराम। मैले एउटा थोरै अंश गाउन चाहेँ, हजुरहरूलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। यो भित्र चाहिँ एकदमै ठुलो रहस्य लुकेको छ। तपाईहरुले सुन्दा के भनिरहेछ भने पनि एकदम रहस्य लुकेको छ यो कहानीभित्र चाहिँ। श्री रामचन्द्र कृपालु भजुमन भन्ने यो गीत हजुरले सुन्नुभएको होला। रावण हेर्नुहुन्छ र तपाईहरु चाहिँ रावणको फलोअप हो भने चाहिँ हजुरले यो गीत अवश्य नै सुन्नुभएको होला। अब कुरा गरौँ को शक्तिशाली थिए त, रावण या राम? तपाईहरुलाई के लाग्छ? रावण चाहिँ कसैको पनि अवतार थिएन, राम चाहिँ विष्णुको अवतार थिए, स्वयं भगवान विष्णुको। लक्ष्मणलाई चाहिँ विष्णुको शेषनागको अवतार भनेर चिनिन्छ भने चाहिँ भरत र शत्रुघ्नलाई चाहिँ सुदर्शन चक्र र शङ्खको अवतार भनेर चिनिन्छ। तपाईहरुले कल्पना गरिसक्नु भएको होला रावण र राममा को शक्तिशाली छ त भनेर। अवश्य नै राम शक्तिशाली हुनुहुन्थ्यो रावणभन्दा पनि। त्यसैले त रावणको अन्त्य भयो, उनको अहङ्कारको अन्त्य भयो, उनले सीता माताप्रति देखाएको त्यो दुर्व्यवहारको अन्त्य भयो। उनले चाहिँ सीता मातालाई हरण गरेर एकदमै ठुलो गल्ती गरेका थिए। राम भने चाहिँ मैले पहिले पनि भने हजुरहरूलाई, यति गाएर पनि सुनाएँ, श्री रामचन्द्र कृपालु भजुमन। राम एकदमै कृपालु दयावान व्यक्ति हुनुहुन्थ्यो। त्यति बेलामा चाहिँ रावणले सजिलैसँग माफी मागेको भए रामले अवश्य नै माफ गरिदिनुहुन्थ्यो, रावणको वंशनाश हुने थिएन। रावणका त्यत्रा ठुला ठुला पुत्र अक्षय कुमार, मेघनाथ, जो स्वयं इन्द्रजित पनि हुन्, इन्द्र भगवानलाई परास्त गरेका थिए उनले। र साथीहरू, आज चाहिँ हजुरहरूले जानकारी पाउनु भएको होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै रोचक कहानी, कहानी त नभनौँ, यो चाहिँ इतिहास नै हो, इतिहास गवाह छ हाम्रो चाहिँ। इतिहासको पाना पानामा लेखिएको कहानीहरू म तपाईँहरूलाई सुनाउने प्रयास गर्नेछु आगामी भिडियोहरूमा पनि। त्यसैले चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीमा यो भिडियो सेयर गरिदिनु होला साथीहरू। हस्त नमस्ते, म विमल पोखरेल यही भिडियोबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। त्यति बेरसम्मको लागि चाहिँ जय नेपाल, जय श्रीराम।